So hello guys, welcome back to my channel. तपाईहरुलाई आजको ब्लगमा स्वागत छ हैन। तपाईहरुको लागि अब के भन्नु, मरिससमा तपाईहरु आउँदै हुनुहुन्छ भने तपाईहरुलाई म के भन्न चाहन्छु भने भिजिट भिसामा चाहिँ एकदम नआउनुस् हैन। भिजिट भिसा अहिले मरिससको लागि एकदम राम्रो छैन। तपाईहरुलाई हामीले बार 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 भन्ने गरेको छ, भिजिट भिसा नआउनुस्, भिजिट भिसामा नआउनुस्, किनभने हरेक कुरामा समस्या हुन्छ। भिजिट भिसामा यहाँ आएर वर्क पर्मिट निस्किँदैन हैन। वहाँ गएर मेन पावर, नेपालको मेन पावरले के भन्छ तपाईहरुलाई भनेपछि मरिससमा गएर वहीँ तपाईहरुको वर्क पर्मिट निस्किन्छ, त्यही भएर भिजिटमा जानु भन्छ। तपाईँहरूलाई म के भन्छु भने भिजिटमा तपाईँ बन्दै नआउनुहोस्। यहाँ भनेको नेपालकै दलालहरू यहाँ बसेका छन्, ती दलालहरूले तपाईँहरूको पैसा खाइदिने, तपाईँहरूलाई भने जस्तो काम नलगाइदिने, जस्तो पाए त्यस्तै काममा लगाइदिने, अनि तपाईँहरूले फोन गर्दाखेरि सम्पर्कमा नआइदिने, तपाईँहरूको समस्याको हल नगरिदिने हो, यस्ता खालका प्रति यहाँ क्रियाकलाप भइरहेका छन् हैन। तपाईँहरूलाई हामीले बार बार सम्झाउँछौँ, बार बार सम्झाउँछौँ, नआउनुहोस् नआउनुहोस्, मौरेसियसमा भिजिट भिसामा नआउनुहोस्, राम्रो छैन। किनभने अरूले भन्दा पनि यहाँ नेपालीले नेपालीलाई नै ठग्ने प्रक्रिया चलेका छ क्या अहिले यो देशमा। हाम्रो नेपालबाट अब तपाईँहरू 4 लाख 5 लाख तिरेर आउनुहुन्छ, तपाईँहरूलाई के फाइदा छ लु? यो एउटा कुरा मलाई भन्नु छ लु, तपाईँहरूलाई यहाँ आएर भिजिटमा आएर अलपत्र भएर बस्नुहुन्छ। यहाँ अस्ति आएको हाम्रो दुई तिनवटा दाजुभाइहरूसँग हामी पनि कुराकानी गएको गफगाफ भयो होइन। ती दाईहरूको पनि वर्क पर्मिटहरू अहिलेसम्म निस्केको छैन। नेपालबाट भिजिटमा पठाएछ, उहाँ गएर निस्किहाल्छ, कम्पनीले दिइहाल्छ, हाम्रो मान्छे वहीँ छ भनेर। तर यति कुरा सम्झिनुहोस् कि तपाईँ वर्किङ भिसामा आउनु र भिजिट भिसामा आउनुमा धेरै फरक छ, आकाश र जमिनको फरक छ। यो कुरो चाहिँ तपाईँहरूले जानिराख्नुहोस् होइन। तपाईँहरूलाई बारम्बार भन्दा पनि तपाईँहरू भिजिटमा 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 आउनुहुन्छ होइन। तपाईँहरूलाई के भन्नु मैले होइन, भन्ने एउटा ठाउँै छैन। तपाईँहरूलाई मैले बारम्बार सम्झाउँदा पनि तपाईँहरू सम्झिनुहुन्न। भिजिटमा नआउनुहोस् दाइ हो, भिजिटमा यहाँ आएर राम्रो छैन। यहाँको वर्किङ भिजामै आउनुहोस् तपाईँहरू होइन, बरु टाइम लागोस् कुरेर वर्किङ भिजामा आउनुहोस् होइन। यो भनेको तपाईँहरूले भिजा लगाएर घुम्न आउन, घुमेर आएर तपाईँ रिटर्न जानुहुन्छ भने अलग कुरो हो। कुनै कम्पनीले तपाईँलाई सेलेरी भने जस्तो दिएन भने तपाईँ गएर कहाँ कम्प्लेन गर्नुहुन्छ? एउटा कुरो मलाई भन्नु, कहाँ कम्प्लेन गर्नुहुन्छ? कम्प्लेन गर्ने तपाईँको ठाउँै छैन नि, ठाउँै छैन। किनभने तपाईँ त भिजिटमा आएर टुरिस्ट भिजामा आएर काम गर्दै हुनुहुन्छ। अनि त्यो टुरिस्ट भिजामा चाहिँ आएर तपाईँले काम गरेपछि यहाँको सरकारले तपाईँलाई के हेल्प गर्छ? गर्दैन नि। तपाईँलाई न नेपालको सरकारले हेल्प गर्छ न यताको सरकारले हेल्प गर्छ होइन। तपाईँहरू आफै सोच्नुहोस् होइन। तपाईँ यत्रो पैसा दिएर भिजिटमा आएर चाहिँ यहाँ आएर पैसा फ्याँक्ने, तपाईँहरूसँग पैसा टन्नै छ भने त अब मैले केही पनि भन्न सक्दिनँ। तर यहाँ आएर अलपत्र परेर दाइ मलाई सहयोग गर्नु पर्यो, दाइ मलाई घर फर्किन मन लागेको छ, मलाई फर्किनु पर्ने छ, अब यहाँको न मेरो यहाँको काम बनियो न नेपालबाट यत्रो पैसा हालेर आएँ भनेर हामीले लगभग यो हामी हप्तामा एकचोटि के भन्छ, हामी हप्तामा एकचोटि क्यापिटल सिटी पोर्ट लुइस जाने गरेको छ। त्यो पोर्ट लुइसमा हजारौँ नेपालीहरू आउँछन्। त्यहाँ मान्छेहरूको समस्या यति धेरै हुन्छ नि, तपाईँहरूले त्यहाँ त्यो समस्या हेर्न थाल्नुभयो भने तपाईँहरू आफैलाई आफैलाई बिर्सिनुहुन्छ त्यो दुःखले। त्यति दुःख लाग्दो घटनाहरू भइरहेछ अहिले। किन मेन पावरहरूले यति साह्रो गर्छन्? तपाईँहरूलाई पनि हामीले भिडियोको मार्फतबाट बार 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 सचेत गराएको गराइछौँ, गराएको गराइछौँ। के अरे तपाईँहरू भिजिटमा नआउनुहोस्, वर्किङ भिजामै आउनुहोस्, राम्रो कम्पनी बुझेर आउनुहोस् होइन, एथोरिटी छ छैन सबै कुरो हेर्नु भनेर तपाईँको वर्क पर्मिटमा हेर्नु। तर तपाईँहरू भिजिटमा आएर चाहिँ यहाँ दुनियाँ के अरे फँसिराख्नु भएको छ, त्यो तपाईँहरूको पनि गल्ती हो क्या। तपाईँहरू पनि आउनुहुन्छ, यहाँ आइसकेर फँसेर मलाई यहाँको दलालहरूले यसो गर्यो, नेपाली नै रहेछ, यहाँ नेपालीकै होटल छ पोर्ट लुइसमा पनि, यहीँ पोर्ट लुइसमा पनि नेपालकै हो, नेपालीहरूले नै गरेको एजेन्ट, नेपालको एजेन्टको यहीँ छ होटल। तपाईँहरूलाई त्यहीँ ल्याउँछ, तपाईँहरूको पैसा माग्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर सबै पैसा खाइदिन्छ, तपाईँको केही काम पनि बन्दैन।
नबनिसकेपछि तपाईँहरूले अन्तिममा विकल्प के गर्ने त भनेर बसेर रुने बाहेक केही पनि उपाय छैन, होइन? तपाईँहरूलाई लाख लाख सम्झाउँछु, भिजिटमा नआउनुहोस्, भिजिटमा नआउनुहोस्, भिजिट राम्रो हुँदैन, भिजिट भिसा राम्रो हुँदैन। तपाईँहरूले घुम्नलाई हेर्नलाई भने आउनुहोस्। घुम्नलाई हेर्नलाई हुँदाखेरि चाहिँ तपाईँ आउन सक्नुहुन्छ, ठाउँ घुम्न सक्नुहुन्छ, तपाईँहरूको सेम वातावरण छ, होइन? मान्छेलाई अहिले मेन पावरहरूले साह्रै लोभ्याउने, लोभ देखाउने, यति पैसा आउँछ उति पैसा आउँछ, केही पनि आउँदैन। यहाँको बेसिकभन्दा बढी तपाईँहरूले पैसा कमाउनु भनेको तपाईँहरूले त्योभन्दा बढी कमाउनै हुन्न। यहाँ जति पनि गए पनि आउने चाहिँ बेसिक स्यालेरी हो। 8 घन्टा 26 दिनको चाहिँ अहिले बढेर 18,000 कि 19,000 बनाएको छ, त्योभन्दा बढी तपाईँको स्यालेरी आउँदैन, होइन? भिजिटमा आउने मान्छे त सबभन्दा बढी बिजोक र मूर्ख भएका छन् अहिले, होइन? यहाँ धेरै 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 कुरोको तपाईँहरूले सोच विचार गरेर मात्र भिजिटमा आउनुहोस्, होइन? भिजिट भिसामा तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ एकदम सचेत भएर मात्र आउनुहोस्। मेन पावरको हहाहोहीमा लागेर चाहिँ तपाईँहरू नआउनुहोस्। म त त्यही भन्छु, हाम्रो नेपाली दाजुभाइहरू आएर यहाँ थुप्रै अलपत्र परेका छन्, आँखाले देखेको छ, हामी केही गर्न सक्दैनौँ। तर भिडियोको मार्फतबाट चाहिँ तपाईँहरूलाई जानकारी दिन त हामी सक्छौँ नि त। त्यही जानकारी दिन भनेर चाहिँ तपाईँहरूलाई मैले यो भिडियो बनाएको हो, होइन? कस्तो लाग्छ तपाईँ सुझाव दिनुहोस्। फेरि फेरि अरू अरू भिडियो फेरि मार्फतमा तपाईँहरूलाई इन्फर्मेसन दिँदै गर्छु।